जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सेप्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। 2082 सालमा वृश्चिक राशिमा जति पनि जन्म लिनुभएको छ या वृश्चिक लग्नमा जन्म लिनुभएको छ भने हजुरलाई यो जेठ महिनामा के कस्तो रहनेछ भन्ने कुरा चाहिँ बताउनेछु। यदि हजुरहरू पनि वृश्चिक राशिमा जन्म लिनुभएको छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि कुनै पनि जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र साथसाथै हजुरलाई यदि चिना परामर्श गर्न चाहनुहुन्छ, आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तुतिर लाग्नेछु। र हजुरहरू यदि वृश्चिक राशिमा जन्म लिनुभएको छ भने यो जेठ महिनामा के गर्ने के नगर्ने, कस्ता कुरामा शुभ हुँदैछ के कुरामा अशुभ हुँदैछ भन्ने कुराको बारेमा बताउनेछु। धेरैजनाको प्रश्नहरू वैदेशिक यात्रा, पढाइ सम्बन्धी विशेष र साथसाथै लोकसेवा, शिक्षक सेवा, सरकारी निकायतिर के कस्तो रहेको छ र व्यापार बिजनेसमा के कस्तो रहेको छ, प्रेम सम्बन्ध र हजुरको चाहिँ दाम्पत्य जीवनमा के कस्तो रहनेछ भन्ने कुरा चाहिँ धेरैजनाले सोध्नु गर्नुहुनेछ। आज म तिनी प्रश्नलाई मध्यनजर गरेर हजुरको लागि के कस्तो रहनेछ त 2082 साल जेठ महिनामा के गर्ने, यदि अशुभ छ भने त्यसका उपायहरू, रेमेडीहरू के के छन् त भन्ने कुराको बारेमा हजुरहरूलाई बताउनेछु। र साथसाथै अब म हजुरहरूलाई वृश्चिक राशिको बारेमा बताउनेछु। वृश्चिक राशि भन्दा बित्तिकै हजुरको वृश्चिक राशिको स्वामी मङ्गल ग्रह पर्न जानुहुन्छ। मङ्गल ग्रहको इष्टदेव भनेर चाहिँ हजुरले आफ्नै हनुमानजीलाई या चाहिँ गणेशजीलाई आराधना गर्न सक्नुहुन्छ। हजुरको इष्टदेव भनेको हनुमानजी या चाहिँ गणेशजी हुनुहुन्छ। र साथसाथै अब हजुरको यो जेठ महिनाको राशिफल हेर्दाखेरि हजुरको राशि भनेको चाहिँ राशिको स्वामी भनेको मङ्गल ग्रह र केही समयसम्म हो, जस्तै हामीले राशिफल भन्नुभन्दा अगाडि चाहिँ कुनै ग्रहहरूको अवस्था जान्नुपर्ने हुन्छ। जस्तै 9 गते जेठको 9 गते बुधदेव वृषभ राशिमा जानुहुन्छ र सूर्य र बुधको कन्जक्सन हुन्छ र साथसाथै मङ्गल ग्रह अहिलेसम्म 22 गतेसम्म नीच राशिमा हुनुहुन्छ। 22 गतेपछि पुनः सिंह राशिमा जानुहुन्छ। 23 गते बुधदेव फेरि मिथुन राशिमा, 17 गते शुक्रदेव मेष राशिमा गएर बस्नुहुन्छ। यसैको आधारमा हजुरको के कस्तो रहनेछ भन्ने कुरा चाहिँ बताइनेछ। अब 22 गतेसम्म हजुरको राशि स्वामी नीच भएर भाग्य स्थानमा गएर बसिरहनु भएको छ। यो समयमा मेहनत एकातिर भइरहन्छ, मेहनतको फल चाहिँ अर्कोतिर चाहिँ लागिरहेको हुन्छ भन्ने कुरा पनि बताउनेछ। यो समय 22 गतेसम्म धेरै मेहनत गर्नुपर्ने हुन्छ, अलिकति आफू स्ट्रगल बढी गराइदिनेछ यो समयमा। र साथसाथै पिताको स्वास्थ्यमा, बाबाको स्वास्थ्यमा ब्लडजन्य या चाहिँ बिपी सम्बन्धी समस्याहरू होइन, काशी बिपी बढ्ने या चाहिँ कुनैहरू लडेर हुन्छ अथवा चोटपटक लाग्ने खालको योगहरू पनि बनाइदिइरहेको छ हजुरको बाबाको स्वास्थ्यमा भने स्वयं आफूलाई पनि यो समय भनेको चाहिँ अनावश्यक रूपमा चाहिँ पैसा खर्च हुने समय र आफ्नो कुनै पनि जस्तै अहिलेको टाइममा हजुरको चाहिँ डकुमेन्ट सम्बन्धीका कुराहरू चाहिँ बिग्रिरहेको छ, विदेशको लागि ट्राई गरिरहनु भएको छ भने डकुमेन्टमा समस्या आइदिने खालको योगहरू पनि रहेको छ। मेहनत एकातिर हुन्छ, जस्तो मेहनत एकातिर फल एकातिर अघि भने जस्तो त्यस्तो खालको योगहरू पनि देखाइरहेको छ। र साथसाथै हजुरको मङ्गल भनेको चाहिँ लग्नको मालिकको स्वास्थ्यलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। स्वास्थ्य स्थिति बिग्रिने या चाहिँ हजुरको चाहिँ अलिकति स्वास्थ्यमा चाहिँ कमजोरपन चाहिँ देखिनेछ यो समयमा। 22 गतेसम्म अलिकति आफ्नो स्वास्थ्यलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने कुराहरू चाहिँ देखिरहेको छ। त्यसपछि उता चाहिँ हजुरको लागि राम्रो हुन्छ। 22 गतेपछि हजुरको राशिदेखि दशमी स्थानमा मङ्गल ग्रह गएर बस्नुहुन्छ र साथसाथै त्यसपछि हजुरको करियरको लाइफमा चाहिँ राम्रो हुनेछ। तर यो समय अहिले छोड्दो समय हो, छोड्दो समयमा अलिकति आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु भएन र बाबाले भनेअनुसार चाहिँ हजुरले गर्नु भएन भने हजुरलाई कतै न कतै हजुरलाई धक्का लाग्ने जस्ता कुराहरू देखाइदिनेछ। र त्यही मङ्गल नवम स्थानमा बसिरहेको हुनाले अहिलेको समयमा जस्तै कुनै पनि धार्मिक यात्राहरू गर्दा या चाहिँ हजुरको चाहिँ कुनै घुमफिर गर्दाखेरि आफू एक्सिडेन्टमा पर्ने होइन, कतै लड्ने या केही चिज हराउने जस्ता कुराहरू पनि देखाइदिइरहेको छ। त्यही मङ्गल ग्रहले द्वादश स्थानमा गएर बसिरहेको देखिरहेको हुनाले हजुरको नवम भावमा बसेर निच राशिले द्वादश स्थानमा देखिरहेको छ। जस्तै द्वादश स्थानमा विदेशको हो र हजुरलाई विदेशको कार्यहरूमा रोकावट अथवा डकुमेन्टमा समस्याहरू एकातिर देखिरहेको छ भने अर्कोतिर भनेको हजुरको स्वास्थ्य या चाहिँ आफ्नो लागि होस् या चाहिँ कसैको लागि होस्, हजुर चाहिँ हस्पिटलाइज हुने पर्ने खालको चाहिँ योग बनाइदिइरहेको छ ग्रहले। त्यही मङ्गलले पराक्रम भावमा देखिरहेको छ। पराक्रम भाव भनेको हजुरको मेहनत चाहिँ कस्तो गर्नुहुन्छ भने मङ्गलको दृष्टि रहेको छ, मेहनत बहुत जबरजस्त हुनेछ, तर रिजल्ट चाहिँ हजुरको चाहिँ निच मङ्गल भएको हुनाले कम प्राप्त गर्नुहुनेछ भनेर पनि देखाइदिनेछ। भाइसँगको सम्बन्ध खराब देखिनेछ। टेक्निकल कुराहरू जस्तै इलेक्ट्रोनिक कुराहरू या चाहिँ मोबाइल भयो होइन, कुनै पनि बिजुली सम्बन्धीका कुराहरू, तिन कुराहरू हजुरको घरमा गडबडी हुने या चाहिँ हराउने या चाहिँ बिग्रिने फुट्ने यस्ता कुराहरू पनि देखाइदिइरहेको छ। र भाइसँगको सम्बन्धलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ, भाइसँगको सम्बन्ध बिग्रिने। त्यही मङ्गलले चौथो भाव यानि कि हजुरको मातृभूमिमा देखिरहेको छ, जसको कारण हजुरको चाहिँ आमाको स्वास्थ्यमा समस्या देखाइदिनेछ या चाहिँ हजुरको चाहिँ घरमा कुनै पनि पारिवारिक कुरामा कलहको वातावरण उत्पाद अथवा चाहिँ पैदा गराइदिनेछ मङ्गल ग्रहले। र यस्तो छ मङ्गल ग्रहको अवस्था 22 गतेसम्म। 22 गतेपछि पुनः हजुरको चाहिँ सही ठाउँमा गएर मङ्गल ग्रह गएर बस्नेछन्। र बुधदेव हजुरको सूर्यदेव हजुरको आफ्नो राशिदेखि सप्तम स्थानमा गएर गोचर गरिरहनु भएको छ। दशम स्थानको मालिक सूर्यदेव जब सप्तम स्थानमा गोचर गर्नुहुन्छ, केन्द्र सप्तम स्थानमा गोचर गर्दाखेरि आफ्नो लागि त विशेष राम्रो छ। अलिकति जस्तो यो टाइम भनेको निकायहरूमा कुनै पनि सरकारी निकाय या चाहिँ कुनैतिर लड्दाखेरि चाहिँ सूर्यले दिन खोजिरहेको हुन्छ, तर हजुरको लग्नको मालिक निच भएको हुनाले 22 गतेसम्म हजुरको लागि खराब छ। 22 गतेपछि हजुरको उता यदि कुनै पनि सरकारी निकायतिर या प्रमोसन हुने खालको योग या चाहिँ प्रशंसा पाउने खालको योग होइन, 81 हजुरको प्रशंसा पाउने खालको योग या चाहिँ हजुरको सराउट हुने खालको योगहरू या कुराहरू उठ्न सक्ने यस्ता कुराहरू पनि देखाइदिइरहेको छ। सूर्य ग्रह सप्तममा हुनु राम्रो हो। अलिकति हजुर विवाह गर्नुभएको छ भने विवाहमा समस्या देखाए तापनि हजुरलाई सप्तम स्थानमा सूर्य ग्रह बसेर लग्नमा दृष्टि राख्नाले चाहिँ हजुरको आफ्नो विशेष रूपले चाहिँ हजुरको कुनै पनि कर्म क्षेत्रमा काम गरिरहनु भएको, कुनै पनि काम गरिरहनु भएको छ भने त्यो क्षेत्रमा चाहिँ हजुरलाई चाहिँ विशेष जोड दिनेछन् होइन, यो गर्नुपर्छ भनेर तापक्रम पनि बढ्नेछ, हजुरलाई अलिकति बोझ हुनेछ, लोड हुनेछ भनेर पनि देखाइदिनेछ। तर सूर्यदेव सप्तम स्थानमा हुन आफ्नो लागि चाहिँ विशेष राम्रो। अझै यसको रिजल्ट कहिले राम्रो आउँछ भने जब मङ्गल ग्रहले राशि परिवर्तन गरेर दशम स्थानमा जानुहुन्छ 22 गतेपछि उता हजुरले कुनै पनि कार्यहरू रोकिरहेका छन् होइन, या सरकारी निकायतिर इक्जाम दिँदै हुनुहुन्छ अथवा काम नपाएर हजुरलाई हैरान भएको थियो भने त्यो टाइममा काम प्राप्त गर्ने समय बनिरहेको छ। र साथसाथै 22 गतेदेखि 30 गतेसम्म मात्र हुनेछ। फेरि उता चाहिँ अर्को सूर्यदेव फेरि कमजोर हुनेछ, असार लाग्नेछन् होइन, सूर्यदेव कमजोर हुन सक्छ। 22 यो 8 दिनको टाइम चाहिँ हजुरको लागि चाहिँ विशेष राम्रो छ। जे गर्नु छ 8 दिनको बिचमा चाहिँ हजुरले गर्न सक्नुहुन्छ हजुरको राशिबाट। र साथसाथै सूर्यदेव सप्तम स्थानमा जानु आफ्नो टाउको दुख्ने समस्याहरू हजुरलाई देखाइदिनेछ। कपाल झर्ने, कपाल फुल्ने त हजुरको यो लङ टाइम बिरामी हुन्छ, तर कपाल झर्ने या चाहिँ हजुरको चाहिँ टाउको दुख्ने यस्ता कुराहरूलाई चाहिँ विशेष ग्रहले चाहिँ फोकस गराइदिइरहेको छ। र अब भने हजुरको शुक्र ग्रह चाहिँ हजुरको राशिदेखि सप्तम स्थानमा पञ्चम स्थानमा गएर विराजमान हुनुभएको छ। पञ्चम भाव भनेको लभ लाइफ र साथसाथै पढाइ स्टडी गर्ने कुराहरूलाई दर्शाउनेछ। शुक्रदेव जब पञ्चम स्थानमा विराजमान हुनेछ, अहिले हजुरको चाहिँ घुमफिरको योग बनिरहेको छ, आनन्द लिने होइन, त्यस्तो खालको योगहरू बनिरहेको छ। र जब मङ्गल सूर्य ग्रह चाहिँ मेष राशिमा प्रवेश गर्नुहुन्छ, मेष राशिमा प्रवेश गर्ने भनेको चाहिँ 17 गतेपछि हजुरको षष्ठम स्थानमा परिवर्तन गरिसकेपछि अझै हजुरको चाहिँ आकस्मिक रूपले चाहिँ सर्ट ट्राभल हुने या चाहिँ लङ ट्राभल हुने त्यस्तो खालको चाहिँ योगहरू बनिदिइरहेको छ। कहिले भन्दाखेरि हजुरको 17 गतेपछि, जेठको 17 गतेपछि योग बनिरहेको छ। पढाइको लागि हजुरको लागि अझै राम्रो उत्तम समय भनेको चाहिँ 17 गतेपछि नै राम्रो देखाइदिनेछ। बृहस्पति पनि पोजिटिभ भइदिन्छन् होइन, साथसाथै हजुरको चाहिँ आफ्नो लागि पनि राम्रो र साथसाथ हजुरहरूको लागि आफ्नो लागि त राम्रो छँदैछ र हजुरको सन्तानको लागि पनि हजुरको लागि राम्रो बेस्ट खालको चाहिँ योग बनिदिन्छ। त्यो टाइममा शुक्रदेवको राम्रो पोजिटिभ खालको योगहरू बनिरहेको छ। यो समयमा पेसाब जन्ने खराबीहरू देखिन सक्छ, एउटा समस्या या चाहिँ नसाका समस्याहरू देखाउनेछ। र बुधदेव हजुरको राशिबाट सप्तम दशम स्थानमा जब मेष राशिदेखि वृषभ राशिमा गोचर गर्नुहुन्छ सप्तम भावमा सूर्य र बुधको योग बनिदिन्छ। सूर्य बुध मङ्गलको एउटा चाहिँ राम्रो सम्बन्ध बनिदिन्छ 22 गतेपछि। त्यो टाइममा जो सरकारी निकाय केही काम गर्ने खोजमा हुनुहुन्छ भने उहाँहरू एकदम तत्पर भएर अगाडि लाग्न सक्नुहुनेछ। यो चाहिँ हजुरले सोचे जस्तो टाइम बनिदिइरहेको छ। मङ्गल शुक्र ग्रहले विशेष हजुरलाई चाहिँ एउटा इन्जोय गराउने खालको ग्रह हो र हजुरलाई इन्जोय चाहिँ गराइदिइरहनेछन्। शुक्रदेव जब परिवर्तन हुन्छन्, षष्ठम स्थानमा शुक्र ग्रह प्रवेश हुँदा या चाहिँ हजुरको काम गरिरहनु भएको छ कुनै कम्पनी यामा काम गरिरहनु भएको छ भने कामको क्षेत्रमा चाहिँ कोही लेडिज व्यक्ति हजुरको चाहिँ खुट्टा तान्ने हुन्छन् या चाहिँ हजुर लेडिज स्वयं हुनुहुन्छ भने हजुरको नजिकका साथी नै खुट्टा तान्ने योग बनिदिइरहेको छ यो समयमा। लेडिजको लागि पनि पुरुषहरूको लागि पनि अलिकति विशेष सजग रहनुपर्ने हुन्छ। यस्ता खालका योगहरू पनि आइदिइरहेको छ। लेडिजहरूको लागि या चाहिँ कुनै पैसाको कारणले गर्दा हजुरको चाहिँ घर परिवारमा या चाहिँ हजुरको साथीभाइमा मतान्तर हुने खालका योगहरू बनाइदिइरहेको छ भने इन्जोय गर्ने कुरामा चाहिँ हजुरको लागि राम्रो छ। यात्राको योग बनिरहेको छ, इन्जोय गर्नुहुन्छ हजुरले यो समयमा। र साथसाथै हजुरको अब मङ्गल ग्रहलाई पोजिटिभ बनाउनुहोस्। मङ्गल ग्रहलाई पोजिटिभ बनाइसकेपछि हजुरको लागि अति उत्तमको योग बनिदिइरहेको छ। जस्तो हजुरको मङ्गल ग्रह नवम भावमा बसेको मङ्गल ग्रहलाई पोजिटिभ बनाउनको लागि गणेशजीको विशेष आराधना, हनुमानजीको विशेष आराधना र साथसाथै हजुरले अब यो एक महिनाभरि जेठ महिनाभरिमा गर्ने नहुने दिन भनेको 1 गते, 2 गते, 3 गते, 5 गते, 10 गते, 12 गते, 13 गते र साथसाथै हजुरको चाहिँ 21 गते, 23 गते कुनै पनि कार्यहरू चाहिँ हजुरले चाहिँ गर्नु भएन। शुभ कार्यहरू यस दिनमा गर्नु भएन। यी दिन बाहेक अरू दिन हजुरले चाहिँ शुभ कार्यहरू चाहिँ गर्न सक्नुहुनेछ भनेर देखाइदिइरहेको छ। समग्रमा हेर्दा त्यो वृश्चिक राशि हुनेहरूको लागि चाहिँ समय मध्यम खालको छ। आफ्नो इष्टदेव विशेष आराधना गर्नुहोस् र अहिले हजुरको इष्टदेव नै कमजोर हुनुहुन्छ, किनकि हजुरको चाहिँ लग्नको मालिक भनेको मङ्गल ग्रह हो। मङ्गल ग्रह निच अवस्थामा हुनुहुन्छ, जसको कारणले गर्दाखेरि हजुरको जस्तै विदेशको लागि चाहिँ विशेष अप्ठ्यारो अवस्था हुन्छ यो समय। विदेशको लागि ट्राई गरिरहनु भएको छ नहुने होइन, यी कुराहरू चाहिँ हजुरको लागि खराब देखाइदिनेछ। बिजनेस व्यापार, फेरि बिजनेस व्यापारको कुरा आउला, बिजनेस व्यापारको लागि त्यति राम्रो समय चाहिँ बनिरहेको छैन। अहिलेको टाइम भनेको चाहिँ नोकरी जबको लागि चाहिँ विशेष राम्रो छ, अन्यथा अरू व्यक्तिको लागि चाहिँ मध्यम खालको बनिरहेको छ। 22 गतेपछि जेठको 22 गते अति उत्तम समय चलिरहेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।